पनि विभिन्न सामाजिक सञ्जालहरूबाट विभिन्न ठाउँ ठाउँबाट मैले पनि सहयोग गर्न है, शान्ती तामाङलाई बचाउनु पर्छ भनेर एक प्रकारबाट विभिन्न देशबाट देश विदेशमा रहिरहनुभएका हाम्रो आदरणीय मित्रहरूलाई, सहयोगी मनका धनीहरूलाई सहयोग गर्नुपर्छ भनेर सहयोग मागिरहेको अवस्था।
सबैजनाले एकजुट भएर गरेका छौँ। सहयोग सबैबाट आएको छ। एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई र अफकोर्स हुन्छ पनि। सबैजनाको साथ, सहयोग, सपोर्ट भएपछि अफकोर्स सक्सेसफुल हुन्छ।
किनभने म बिरामी भएर उठ्न पनि नसक्ने स्थितिमा थिएँ। उहाँहरूले नै सहयोग गरेर अहिले औषधिहरू खाएर उठेर हिँड्न सक्ने, बोल्न सक्ने भएको छु। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो लागि यति धेरै सहयोगहरू गरिदिनु भएको छ।
सम्पूर्ण यो यस युट्युब च्यानल हेरिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भने यो आजको दिन यस्तो ऐतिहासिक दिन हो जब हामीले मानव सेवा हो यो अति नै महत्त्वपूर्ण कार्यमा तपाईँले जो प्रकार प्रश्न सोध्नु भएको छ र मलाई लाग्छ यस्तो सामाजिक कार्य गतिविधिमा, सामाजिक कार्यमा र समाज सेवामा चाहिँ निरन्तर रूपमा तपाईँलाई पनि साथ र सपोर्ट गरिदिनको निमित्त पनि म हार्दिक बिनामा अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई विशेष यसरी यो युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई धेरै धेरै मेरो नमस्कार फ्याफुल्ची भन्न चाहन्छु र शान्ति बहिनीको लागि हामीले पनि सहयोग गर्छौँ सक्ने र हजुरहरूले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, दावा तामाङ।
दावा तामाङ भन्नुभयो।
हजुर, म अहिले जनप्रतिनिधि हो, निर्वाचित वडा सदस्य।
हालचाल के गर्नुहुन्छ हजुर? जुन हजुरलाई म एउटा सानो प्रश्न सोध्न गइरहेको छु, हाम्रो यो शान्ति बचाउ अभियान कतिको सक्सेसफुल हुन्छ जस्तो लाग्छ हजुरलाई?
शान्ती तामाङ बचाउं अभियान एकदमै मलाई राम्रो लागेको छ, खुसी लागेको छ। एउटा मानवतामा अलिकति यस्तो दुःखद घटनाहरू भइरहन्छ नै, यस्तो अवस्थामा चाहिँ यसरी कार्यक्रमै गरेर सहयोग उठाउने, सहयोग गर्ने र सांस्कृतिक कार्यक्रम पनि साथमा रमाइलो मनोरञ्जन दिइरहेको अवस्थामा एकदमै राम्रो लागिरहेछ।
एकदमै। हजुरले चाहिँ के कति सहयोग गर्नुभयो हाम्रो शान्तिज्यूलाई?
म चाहिँ अहिले भर्खरै आइपुगेको, कार्यक्रम पूर्ण रूपमा हेर्न पाएको छैन।
हजुर,
म विभिन्न 2-3 ठाउँमा पुग्नुपर्ने कारणले अहिले केही समयपछि सहयोगको
एकदमै धेरै धेरै धन्यवाद। अन्त्यमा गएर हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छ, शान्तिको लागि चाहिँ अझै पनि जुन हाम्रो रकमहरू चाहिँ जुटेको छैन भन्ने कुराहरू भइरहेको छ, उहाँको लागि चाहिँ 15-20 लाख चाहिँ चाहिने भएको छ। हाम्रो अहिलेसम्म रकम उठेको भनेको जम्मा 4-5 लाख छ कि। हाम्रो दर्शक श्रोताहरू पनि शान्तिज्यूलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ होला होइन, उहाँको लागि चाहिँ अन्तिम सूचना खबर के दिन चाहनुहुन्छ हजुर?
म चाहिँ उहाँको लागि यसरी नै सहयोग उठाउने अनि त्यसपछि सरकारी सङ्घ संस्थाहरू, स्वास्थ्य मन्त्रालयहरू विभिन्न अहिले धेरै छन्, यसमा सहयोग गर्नेहरू विभिन्न सङ्घ संस्था, एनजिओ यस्तै किसिमका हाम्रो तामाङ दाजुभाइ दिदीबहिनी सबैलाई सहयोगको अपेक्षा गर्छु र सबैले सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
धेरै धेरै धन्यवाद हजुर।
हस्।
आजकल के गर्दै हुनुहुन्छ?
म स्टुडेन्ट हो अनि म पार्ट टाइम जब नै गर्छु। मेरो कन्सल्टेन्सी छ, प्लस म पोलिटिक्स पनि गर्छु। पोलिटिक्समा एकदमै, politics is my passion, so म एकदम पोलिटिक्समा पनि इन्भल्भ छु एकदम जुझारु रूपमा।
हजुरलाई चाहिँ यहाँसम्म हाम्रो शान्ति अभियान बचाउन चाहिँ कसले भनेर आउनुभयो हजुर यहाँसम्म?
मैले सोसल मिडियाबाट शान्ति बचाउ अभियान थाहा पाएँ र प्लस मेरो साथीहरूबाट मार्फत पनि थाहा पाएँ र म आफैमा भित्रैदेखि कुनै पनि मानवीयता भएको हैसियतले कुनै पनि मान्छेलाई अथवा कुनै पनि चिजलाई पनि बचाउ र त्यसलाई जोगाउ भन्ने मेरो अभिप्राय भएको नाताले म शान्ति बचाउ अभियान पनि म इन्भल्भ हुन चाहन्छु भन्ने कुराले गर्दा नि म यहाँ उपस्थित भएको शान्ति बचाउ अभियानमा।
अहिले अब हाम्रो जुन यो शान्ति अभियान बचाउन चाहिँ अलिक सक्सेसफुल भएको छैन, किनकि हामीलाई चाहिँ 15-20 लाख आवश्यकता छ होइन उहाँको उपचारको लागि।
हजुर हजुर,
हजुर चाहिँ के कति सहयोग गर्नुभयो त उहाँको लागि?
यो अभियान सर्वप्रथम त यो अभियान हामीले सक्सेस बनाउनुपर्छ र शान्तिजीले हामीले बचाउनुपर्छ। त्यसमा मैले सक्दो सहयोग मेरो तर्फबाट गर्न म इच्छुक छु र मेरो कमिटमेन्ट पनि हो त्यो।
नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो देवलाल मुक्तान।
हजुर के गर्नुहुन्छ?
मेरो यात्रा सिङ्गिङ नै हो होइन।
सिङ्गिङ। हजुरले अहिलेसम्म कतिवटा गानाहरू गर्नुभयो?
गानाको कुरा गर्नुपर्दा अब त्यस्तै 100-200वटा पुग्यो होला।
हजुरको सबैभन्दा चर्चित गाना?
अहिले मेरो साँझ परेपछि मैचाङको यादमा च्याङमलाई अलिअलि नपी भन्ने छ अहिले भर्खरै।
वा, अलिकति थोरै गाएर सुनाइदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई।
हैरक तुङबा हातैमा साथी है सङ्गीको साथैमा, यादले हो कि मैच्याङको डुबेछु नसक मातैमा, तुङबर छ्याङको नसलु नसा नसा नसा, तुङबर छ्याङको नसलु नसा, भन्दछ सबले बैगुनी, माइच्याङको यादमा सास परेपछि च्याङबालाई नपी नहुने।
वाह, नाचौँ नाचौँ नै लाग्यो हो र। म अघिदेखि हजुरलाई हेर्दै थिएँ, हजुर निकै स्टाइलिस हुनुहुन्छ। हजुरको यो कपाल देखेर नै के म एकदम फ्यान भएपछि म ढल्न आँटिसकेँ कि यो उसको राज के होला?
यस्तो छ, सबै जाने सबै हुँदैनन्, केही नजाने कोही हुँदैनन्, कसैले गला कसैले कला दिएको हुन्छ, तर देवलाल मोक्तानलाई चाहिँ सिर्फ कपाल दिएको छ र त्यसै कारण त्यो भन्न चाहन्छु।
हजुर हजुर, एकदमै। अब हामी हाम्रो सन्दर्भतिर जाऊँ होला। जुन हाम्रो यो शान्ति बचाउ अभियान छ कि होइन, हजुरले यो कतिको सक्सेसफुल हुन्छ जस्तो लाग्छ हजुरलाई?
Thank you. यस, यो यस्तो छ, थोपा थोपा मिलेर सागर बन्छ भने एका एका मिलेर हजार बन्छ।
हजुर,
सम्पूर्ण आदरणीय जुन नेपाली दाजुभाइ तथा दिदीबहिनी राष्ट्रिय अन्तर्राष्ट्रियबाट चाहिँ शान्ती तामाङ बचाउ अभियानको लागि सम्पूर्ण यो जुन सोसल मिडियाबाट चाहिँ थाहा पाएको व्यक्तिहरूले, सुन्नुभएको व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभयो भने 100% सफलता हुन्छ भन्ने मलाई आशा छ।
हजुरले के कति सहयोग गर्नुभयो भनिदिनुहोस् न। हजुर त स्टाइलिस देख्दा त उहाँले त होइन, उहाँको त अब कपाल पनि ठुलो, मन पनि ठुलो, सायद सहयोग पनि ठुलै हुन्छ भने चाहिँ मैले निकै आशा गरेको छु कि के कति चाहिँ गरिदिनु भयो भनिदिनुहोस् न।
यस्तो छ, मैले अब अहिले तत्कालै यो अनलाइन सोसियल मिडियाहरूमा भन्नुपर्दा टिकटहरू पनि सेल्स पनि गरिदिएको छु म आफैले पनि होइन। म कलाकार भए पनि म आफ्नै फोटो पनि राखेको छ जुन आयोजक समितिहरूले होइन। म आफैले के भनेको छु भने शान्ती तामाङ बचाउ अभियानको लागि प्लिज म तपाईँहरूलाई गीत गाउनु पनि सुनाउने छु, गीत गाएर पनि, र सहयोग पनि गरिदिनु होला तपाईँहरूको सो इच्छाले, जस्तै 500 1000 होइन।
एकदम।
अब टिकटको मैले कलेक्सन हेरेको छैन, मेरो तर्फबाट चाहिँ म एउटा तामाङ कलाकार सांस्कृतिक समाजको म महासचिव पनि हो र अहिले चिल्ड्रेन सेफ सोसाइटी नेपालको म अहिले कार्य समितिको अध्यक्ष पनि छ र मेरो पनि यस्तै यस्तै संस्थाहरूको लागि म सहयोग गर्दै आइरहेको हो र म आफैले पनि संस्था खोलेको छु र त्यसै कारणले मेरो तर्फबाट चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ म 5000 मात्रै सक्ने म घोषणा गर्न चाहन्छु।
अन्त्यमा गएर हाम्रो यो युट्युब च्यानल हेर्नुभएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
सर्वप्रथम त यो युट्युब च्यानल हेर्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भनेदेखि यो जुन शान्ती तामाङ बचाउ अभियान कार्यक्रमहरू तपाईँले हेर्नुभएको छ भने र खोजेर सुनेर हेरेर भए पनि हजुरहरूले शान्ती तामाङ बचाउ अभियानलाई शान्तिलाई बचाउनको निम्ति हजुरहरूले पनि एकले अर्कालाई खबर गरेर भए पनि एकै एक जोडेर हजार बन्छ भनेदेखि हजुरहरूले पनि जति सक्छ त्यो सहयोग गरिदिनु भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद हजुर।
Thank you.
हाम्रो शान्ति बचाउ अभियानमा चाहिँ कसरी थाहा भएर हजुर यहाँ हलसम्म आइपुग्नुभयो?
एज अ यहाँ अब ऋतुराज पाखरिन दाई हुनुहुन्थ्यो, उहाँ मार्फत प्रोग्राम छ भनेर उहाँ मार्फत आइपुगेको।
हजुर, हजुरलाई यो कार्यक्रम कतिको सक्सेसफुल हुन्छ जस्तो लाग्छ? हाम्रो उहाँ शान्तिज्यू चाहिँ 21 वर्षको हुनुहुन्छ कि उहाँलाई बचाउने अभियान चाहिँ कतिको हजुरले पनि लागि पर्नुभएको छ यसमा?
एकदमै एकदमै यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले जुन अभियान चलिरहेछ एकदमै राम्रो अभियान हो र जतिजनाले सपोर्ट गर्नुभएको छ र मैले हुन त अहिले पछिल्लो समय थाहा पाएको हो र पनि अलिकति खुसी लागेको छ, सक्सेस हुन्छ यो कार्यक्रम, राम्रो छ, अहिले सक्सेस हुन्छ जस्तो लाग्छ।
हजुर,
जे होस्
अन्त्यमा गएर हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने जतिजनाले हेर्नुहुन्छ, जतिजनाले थाहा पाउनु भएको छ यो अभियान, सहयोग गर्नुहोला, हृदयदेखि नै मनदेखि सहयोग गर्नुहोला भन्न चाहन्छु।
नमस्ते।
लासो फ्याफुल्ला नमस्ते।
उहाँ चाहिँ हाम्रो आज यो शान्ति अभियान बचाउको के हुनुहुन्छ हजुरले भनिदिनुहोस् न।
विशेष त अब तपाईँहरू आम दर्शकहरू, मेरो साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, पत्रकार बन्धुहरू सबैजना आउनुभएको छ। कार्यक्रमलाई सफलतापूर्वक बढिरहनु भएको छ र बढिराख्नु भएको छ होइन।
एकदमै
मलाई आशा छ तपाईँहरूले कार्यक्रम सफल बनाउनुहुन्छ भन्ने पुनः विश्वास आशा लिएको छु। र म के भन्न चाहन्छु भने यस्तो सहयोगी कार्यक्रमहरू हामीले विगत सिर्जना तामाङदेखि लिएर अहिले मेरो दोस्रो अभियान, यो शान्ती तामाङ बचाउ अभियान, यो दोस्रो अभियान गर्न लागेको हुँ।
एकदमै।
र यसमा चाहिँ हामीले विशेष त मैले यो प्याड पनि लिएर हिँडेको छु र हामीलाई विशेष सम्पूर्ण साथीभाइ अबहरूले चाहिँ खाजाको स्पोन्सर, प्रमाणपत्रको स्पोन्सर, साउन्ड सिस्टमको स्पोन्सर गरिदिनु भएको छ उहाँहरूले।
उहाँहरूको मार्फत नै हामीले यो सहयोगले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। अनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नठान्नुहोस् कि शान्ती तामाङको लागि धेरै चाहिँ खर्च गरेछ नठान्नुहोस्। हामीले शान्ती तामाङको नाममा आएको कुनै पनि रकमलाई चाहिँ हामीले यसरी खाजा खुवाउने काम, स्पोन्सरदेखि लिएर सबै काम केही पनि गरेको छैन। स्पोन्सरको सबै काम हो होइन। जे जति शान्ती तामाङको लागि रकमहरू देश विदेशदेखि लिएर नेपाल स्वदेशमा दाजुभाइ दिदीबहिनीहरूले पठाइरहनु भएको छ विश्वासको साथ शान्ती तामाङको हातमा, शान्ती तामाङको साथमा आज चाहिँ हामीले पाइसकेको छ। अरू त म के भन्न चाहन्छु, आजको कार्यक्रम चाहिँ सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै म मेरो एक दुई शब्द म यहाँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्ला।
हजुरको शुभ नाम?
मेरो किशोर सुनवार।
ए हजुर चाहिँ आज यहाँ मतलब के गर्न आउनुभएको? एउटा अभियान बचाउ त हो होइन, हजुरले चाहिँ यहाँ अहिलेसम्म केसम्म सहयोग गर्नुभयो र यो कार्यक्रम कतिसम्म सक्सेसफुल हुन्छ जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ यो शान्ति बचाउ अभियानको चाहिँ म प्रमुख अभियन्ता हो र मैले विशेष गरेर आज यो कार्यक्रम हामीले आयोजना गरेको कलाकार साथीभाइहरूले जुन सहयोग गर्नुभएको छ, यो हामीले एकदमै अप्ठ्यारो काम सुरु गऱ्यौँ। किनभने यो हात जुन सहयोग माग्नुपर्ने त्यो एकदमै गाह्रो चिज। अब यो काठमाडौँ यो सिंहदरबार वरिपरि एकदम धनी मान्छेहरू बस्छन्। यो बिचमा हामीले एउटा रोडमा बसेर हामीले एउटा साङ्गीतिक कार्यक्रम गरेर एउटा शान्ति जो आफ्नो एउटा क्यान्सर रोगबाट एकदम ग्रसित छिन्, ऊ बाँच्न चाहन्छन्, ऊ 21 वर्षको उमेरमा आफ्नो जीवन मरणको एउटा दोसाँधमा छिन्, त्यसको लागि हामीले एउटा यो कार्यक्रम गऱ्यौँ। उहाँको हाम्रो लागि नभएर उहाँ बहिनीको लागि हामीले हात जोडेर जुन यो कार्यक्रम गर्दैछौँ र यो कार्यक्रम हामीले जति सक्दो हामी सफल बनाउनको लागि लागि परेका छौँ। कलाकार साथीहरू बस्नु भएको छ, गाउनु भएको छ, तपाईँहरू मिडियाबाट यत्रो सपोर्ट गर्न आउनु भएको छ। आशा छ यो भिडियो हेरिसकेपछि विभिन्न देशमा एकदम मनकारी साथीहरूको खोजीमा छौँ। हामी काठमाडौँ वरिपरिका यस्ता धन्डियाको चाहिँ धनीहरूको बिचमा छौँ र पनि हामीले सहयोगहरू सरकारी तहबाट हामीले पाउन सकेका छैनौँ। हामी राजधानीमा एकदम ठुल्ठुला नेताहरू जो भाषणहरू गर्छन्, जसले आफ्नो जातीयको लागि कुरा उठाउँछन्, तर आज जुन कुरा हामीले गरिरहेका छौँ, न त यो नेताहरूले हाम्रो यो शान्ति बचाउको लागि चासो देखाएको छ, न त हाम्रो चाहिँ यहाँका जुन सरकारको तहबाट जुन सहयोग पाउनुपर्ने हो त्यो कुरा हामीले पाएका छैनौँ। र म आग्रह गर्न चाहन्छु, म धेरै अभियानमा जोडेको छु। म साउदीमा रहेका प्रेम राई बचाउ अभियानको म सहसंयोजक हो, जो साउदीको जेलमा 2 वर्षदेखि उहाँको परिवार एकदमै पीडामा हुनुहुन्छ। यसको सरकारलाई हामी त चाँडोभन्दा चाँडो हामी भेट्न जाँदैछौँ। त्यस्तै योभन्दा अगाडि पनि एउटा क्रिस्टिना सुनवार जो 4 वर्षको ब्लड क्यान्सर थियो, त्यो बहिनीको चाहिँ एकदमै भाइरल भयो जुन भिडियो, जो मिडियाको साथीहरूलाई म एकदमै सम्झिन चाहेँ। यति बेला आज हामी मिडिया पार्टनर हामीसँग हुनुहुन्न, म एकदम दुःख लागेको छ। जो दीपक चामलिङ दिया मिडियाबाट हुनुहुन्थ्यो, क्रिस्टिना बचाउ अभियानमा उहाँको मुख्य भूमिका रहेको थियो। त्यस्तै शान्ति बचाउ अभियानको जुन भिडियो हो दिया मिडियाबाट हामीले पहिलोपटक सार्वजनिक गरेका थियौँ। आज उहाँको बुवा चाहिँ बित्नु भएको छ। म उहाँको जुन अन्तिम दागबत्ती दिने जुन कार्यक्रममा म जान नसक्दाखेरि मलाई मन पोलेको छ, किनभने म यता कार्यक्रममा जुन शान्ति बहिनीको जो अभियान हामीले लानुपर्ने हो र यसमा हामीलाई दर्शक साथीहरू पनि एकदमै यो पार्टी प्लेसमा हामीले एकदमै यस्तो ठाउँमा कार्यक्रम गर्नु पर्यो, किन हामी ठुल्ठुलो ठाउँमा गएर हामीले कार्यक्रम गर्न सकेनौँ। हाम्रो प्रचार प्रसारको लागि हामीसँग त्यस्तो पहुँच, त्यस्तो रकम हामीसँग भएन। तर आज जुन तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूको यो मिडियाप्रति म एकदमै आभारी छु। र आज जे जस्तो भए पनि हाम्रो कार्यक्रम अन्तिम चरणमा छ, हाम्रो जुन सांस्कृतिक कार्यक्रम चलिरहेको छ र यो भिडियोले पक्कै पनि राम्रो सन्देश दिन जान्छ र जो जसले हेर्नुहुन्छ शान्ति तामाङलाई नै भेटेर जो नयाँ बस्तीमा बस्नुहुन्छ उहाँलाई बचाउनको लागि यहाँहरू आइदिनु होला। हस्त म एकदमै यहाँलाई हात जोडेर माग्दछु।
होइन, एउटा कुरा सोध्नु हाम्रो जुन शान्तिज्यूलाई चाहिँ नेपालमा नै उपचार गर्ने हो कि बाहिर लगेर उपचार गर्ने?
हजुर, विशेष गरेर हामी डाक्टर विशेष हामी भेट्छौँ, जो अल्का हस्पिटलको जुन क्यान्सर हेर्नुहुने उहाँ एकजना हुनुहुन्छ बनबिहारको, उहाँले यहीँ सम्भव हुने भयो भने हामी यहाँ नै गर्छौँ। र यो रकम हामीलाई अब यहाँ आजको कार्यक्रम त्यति धेरै दर्शकहरू आउनु भएको छैन, तर हामी आशा छौँ अब देश विदेशबाट जुन मिडियाबाट पक्कै पनि यो भिडियो भाइरल हुन्छ होला। त्यस पछाडि यदि आयो भने इन्डिया पनि लान सक्छौँ। र
हाम्रो शान्तिज्यूको लागि चाहिँ जुन रकम यति चाहिन्छ भनेर तोकेको छ कि छैन?
हामीलाई चाहिँ 15 देखि 20 लाख रुपियाँ चाहिँ लाग्छ भनेर चाहिँ हाम्रो अहिले एकदमै यो अभियान 4-5 लाख रुपियाँ उठ्या छ।
हालसम्म हाम्रो कति उठ्यो त्यो?
त्यस पछाडि अब आजको हाम्रो यो कार्यक्रम एकदमै हामीले यो दर्शकहरू एकदमै कम आउनु भएको छ। त्यो हिसाबले अब देश विदेशमा बाहिर बाट हामीलाई आशावादी छौँ, किनभने यो शान्ति बहिनीलाई चाहिँ अब जुन अहिले एकछिनपछि यहाँ तपाईँहरूले शान्ति बहिनीसँगै पनि केही सोध्न चाहनुहुन्छ, उहाँहरूलाई यो भिडियो हेरेपछि केही आशावादी छौँ। यहाँहरूको सहभागीको लागि, यहाँको सहयोगको लागि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस् त, हस्।
हजुर, धेरै धेरै धन्यवाद। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म मनु सुनवार।
मनिषा। हजुर के गर्दै हुनुहुन्छ? हजुर आजभोलि?
म आजभोलि खासै केही गर्दिनँ, हल्का सोसियल वर्कमा लागेको छु, यति हो खासै।
हजुर, हजुरलाई यो हाम्रो शान्ति बचाउ अभियानमा चाहिँ कसरी थाहा पाएर हजुर यहाँसम्म आउनुभयो?
होइन, शान्ती तामाङ चाहिँ अब एक किसिमले त हाम्रो गाउँठाउँको पनि रहेछ, जिल्लाको होइन। मैले चाहिँ किशोर दाईबाट पनि थाहा पाएँ र प्लस मैले थाहा पाएको चाहिँ फेसबुक भाइरलबाट हो होइन। फेसबुकमा मैले हेरेँ उहाँको रोएको, मम्मीसँग यदि म यस्तो यस्तो भयो भने मम्मी रुँदा चाहिँ मलाई कस्तो नरमाइलो लाग्छ भन्ने भिडियो चाहिँ भाइरल भएको थियो। त्यो भिडियोमा चाहिँ मैले यसो हेर्दाखेरि मलाई पनि मन छुयो होइन, मैले हेरेँ। त्यसपछि मैले पनि सेयर गरेँ। पछि त्यसको भोलिपल्टै हो मैले उहाँलाई नै प्रत्यक्ष भेट्ने इच्छा लाग्यो। अनि उहाँकै घरमा गएँ। घरमा जाँदा चाहिँ उहाँ बसिराख्नु भएको थियो, एउटा कुनामा सुतेर राख्नु भयो रहेछ। मैले चाहिँ सोधेँ, अब तपाईँलाई कस्तो के भएको हो, मैले यस्तै यसरी फेसबुकमा देखेँ होइन भनेर सोद्धाखेरि एक वर्ष भइसक्यो, अब मलाई चाहिँ यस्तो यस्तो भइरहेछ, अब उपचार गर्ने औषधिहरू खाँदैछु र अहिले चाहिँ अलमोस्ट औषधि खाने पैसा पनि सकिसक्यो भन्ने उहाँले त्यो बेला चाहिँ मलाई भन्नुभएको थियो। त्यही भएर हामीले चाहिँ ल ठिकै छ, उहाँलाई सक्दो सहयोग हामीले के गर्न सक्छौँ त भनेर मैले विदेशतिरको मेरो फ्रेन्ड लिस्टमा भएको दाईहरूसँग अथवा साथीहरूसँग चाहिँ सेयर गरेँ, इनबक्समा र वालमा पनि सेयर गरेको थिएँ। त्यसपछि धेरैसँग कन्भर्सेसन भयो, के भएको रहेछ भन्ने कुरा सबैलाई अलिकति इच्छा जाग्यो र त्यही भएर हामीले यसरी नै पहल गऱ्यौँ। हाम्रो किशोर दाई हुनुहुन्छ, उहाँ सँगसँगै अनि के गर्दा हुन्छ त भनेर उहाँलाई सोध्न खोज्न जाँदाखेरि अब त्यस्तै भयो होइन। अनि पहल गरिदियौँ हामीले। त्यसपछि धेरै राम्रो भएको छ। म चाहिँ यस्तो सोध्छु क्या, उहाँलाई राम्रो भएछ, फ्रेस भएर हिँड्नु भएको छ अहिले होइन। हेर्दाखेरि बिचरा बिमारी जस्तो देखिनुहुन्न। धेरै सहयोग पनि भइरहेछ उहाँहरूको। र उहाँलाई मैले मन्त्रालयतिर पनि लगेको थिएँ। उहाँको जुन यो सरकारी तहबाट जुन किसिमको सहयोग आउँछ यस्तो पीडितहरूलाई भनेर सरकारले जुन तोकेको छ, उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ। मन्त्रालय जाँदाखेरि चाहिँ अब अलिकति कठिन पनि भयो। अहिले सरकार परिवर्तन भएको कारण उहाँलाई त्यो निवेदन चाहिँ अहिले फलोअप भएको छैन भनेको सुनेको छु मैले सोद्धाखेरि। त्यही हो। अब यहाँ उहाँलाई सकेसम्म म चाहिँ केही भन्न चाहन्छु भने अब सबैले आफ्नो सकेको सहयोग गरौँ होइन, मनले तनले। अब हामीले धनले नगरे पनि सबैले सबैतिर पहल गरेको छौँ। आज पनि उहाँकै बचाउको लागि हामीले अभियान गऱ्यौँ, कार्यक्रम गऱ्यौँ। अब सफल हुने नहुने आफ्नै ठाउँमा छ होइन, कति सहयोग हुने हामी यही अपेक्षा गरेको छौँ। उहाँलाई सकेसम्म सक्सेस होस्, यी सहयोगले अझै पनि निरन्तरता होस्, उहाँको स्वास्थ्यको एकदमै कामना गर्दछौँ।
ख्याल राख्नु पर्नुपर्छ हजुरले चाहिँ के कति सहयोग गर्नुभयो त अहिलेसम्म?
उहाँले पनि ख्याल गर्नुहोस्। अहिलेसम्म मैले यति भनेर गरेको छुइनँ, अहिले अन्तिमतिर गर्ने प्लान चाहिँ छ मेरो।
हजुर एकदमै।
अब मलाई अब विदेशबाट दुबईबाट एकजना भाउजूले पनि पठाउनु भएको छ, उहाँ धन गुरुङ हो, धन गुरुङ। अब मेरो चाहिँ उहाँलाई अहिले हस्तान्तरण गर्ने कार्यक्रम बाँकी नै छ र अझै पनि गर्नेछु उहाँलाई जति मैले सक्छु होइन। मैले अरूलाई पहल गरे हुन्छ कि, मैले हिँडेर हुन्छ कि, मैले भनेर हुन्छ कि, मेरो तर्फबाट म गरिराख्नेछु।
हजुर यदि हजुरले मात्र हो कि एउटा ट्रेडिसनल आफ्नो हुन्छ नि ड्रेस राम्रो लाउनु भएको छ संस्कृति अनुसार, मलाई हजुरको त्यही हजुरको इन्टरभ्यू चाहिँ लिउँ लिउँ जस्तो लागिरहेको थियो कि।
ए धन्यवाद हजुरलाई।
अन्त्यमा गएर हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई चाहिँ यही भन्न चाहन्छु होइन, जो कसैले यो टिभी टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूलाई यही आग्रह गर्न चाहन्छु।
हजुर
हाम्रो शान्ती तामाङ बिचरा भर्खरको हुनुहुन्छ, 21 वर्ष होइन, उहाँलाई सकेको सहयोग गर्नुहोस् देश विदेश जहाँ पनि हुनुहुन्छ। अहिले पनि यहाँ अब विभिन्न कलाकारहरू मान्ने जन्ने आएर पनि सहयोग गर्नुभएको छ।
अझै पनि गर्नुहोस्, यही अपेक्षा राख्दछु र यही आग्रह गर्दछु। सरकारसँग पनि यही आग्रह गर्छु कि सरकारले जुन नियम तोक्नु भएको छ होइन, उहाँले कुनै पनि ढिला सुस्ती नगरिकन प्लिज सहयोग अब पहल गरिदिनु होला, उहाँले पाउने अधिकार दिनुहोला, उहाँको स्वास्थ्यको कामना गर्छु र सबैलाई यही भन्न चाहन्छु कि सबैले सहयोग गरिदिनु होला प्लिज।
हस्, धन्यवाद।
धन्यवाद।